ल यता हेर्नु। ल
ल।
यता हेर्नु न।
यता।
भगवानका आशीर्वाद अनुकम्पाले र पितृहरूका आशीर्वादद्वारा
भिडियो स्टार्ट छ, स्टार्ट नगर्नु।
यो बार परीक्षा गरेर खोजी गर्नेवाला भएको हुनाले यिनको नाम परीक्षित पनि हुनेछ भनेर गुरुहरूले नामकरण गरेर जानुभयो। युधिष्ठिरजी महाराज बडा प्रसन्न, अब नाति जन्मिए हुर्किँदै बढ्दै जाँदैछन्, यसको के छ त भविष्यवाणी? एक दिन गुरुहरूलाई बोलाएर हेर्न लाउनु पर्यो भनेर ज्योतिष जान्ने विद्वान गुरुहरू बोलाउनु भयो। गुरुहरूले आएर ज्योतिष शास्त्र भनेको सबै शास्त्रको चक्षु आँखा हो, उनले पहिले नै देखेको हुन्छ। धर्मको स्थापना गर्ने बडा सत्यवादी चक्रवर्ती सम्राट राजा हुनेछन्। तर भन्नुभयो गुरुहरूले, यो तर भन्ने शब्दमा धेरै रहस्य लुकेका हुन्छन्। जति नै प्रशंसा गरे पनि अन्तिममा तर भन्यो भने त्यहाँ केही खोट रहन्छ। कसैसँग केही काम गर्न लगाउन गइयो, हजुर यति काम गरिदिनु पर्यो भन्दाखेरि हुन्छ गरिदिन्छु भन भने काम लाउनु, त्यसलाई गर्न त गर्छु तर भन भने त्यसले कामै गर्दैन, कि घुस खान खोज्यो कि केही काम बिगार्दिन खोज्यो भन्ने जान्नुपर्छ। आज गुरुहरूले धेरै प्रशंसा गर्नुभयो, चक्रवर्ती सम्राट राजा त हुनेछन्, तर अन्तिममा ऋषिको श्राप परेर तक्षक नागले डसेर मृत्यु हुने रहेछ भनेर श्राप गर्नुभयो। अब युधिष्ठिरजीलाई धेरै चिन्ता पर्यो, छोरालाई श्राप परेर नातिलाई तक्षकले डसेर मृत्यु हुने रहेछ। चिन्तित भएर रहनु भएको थियो, मुख मलिन पारेर। त्यही अवस्थामा चिन्ता नलिनुहोस्, पछि श्राप परे पनि विद्वान गुरुले आएर भागवत सुनाएर मुक्ति गराउनु हुनेछ भनेर बताउनुभयो। यता गुरुहरू विदा भएर जानुभयो। परीक्षित शुक्ल पक्षको चन्द्रमा जस्तै बढ्दै बढ्दै जानुभयो। धृतराष्ट्र र गान्धारी पनि विदुरजीका उपदेशले जङ्गलमा गएर हरिभजन गर्दै रहनुभयो। युधिष्ठिरले अर्जुनलाई बोलाउनुहुन्छ, अर्जुन भगवानले हामीलाई छोडेर द्वारका जानुभएको लामो समय भयो, के छ त भगवानको हालखबर? द्वारकामा गएर भगवानको खबरलाई बुझेर आऊ भनेर युधिष्ठिरले अर्जुनलाई भनेपछि अर्जुनजी पनि खबर बुझ्न द्वारका जानुभयो। आज द्वारकामा त भगवान कृष्णले 125 वर्षको आयुलाई पुरा गरेर भगवान गोलोकधामतर्फ सवारी भइसक्नु भएको रहेछ। अर्जुनजीलाई त्यतिखेरसम्म केही घमण्ड थियो भने म गाण्डीव धनुर्धारी अर्जुन हो, मैले महाभारतको युद्ध सबै जिते भन्ने अभिमान थियो। जब भगवान स्वधाम गमन गरेपछि भगवानका बचेका पत्नीहरूलाई भिल्लहरूले माटाका मटेङ्ग्रा गुलेलीमा राखेर आक्रमण गरिरहेका थिए। आज अर्जुनजी गएर माटाका मटेङ्ग्राले हान्ने भिल्ललाई म गाण्डीव धनुले परास्त पार्छु भनेर गएर धनु चलाउनु भएको, धनु त ट्याङ्ग पनि गरेन। आज धनु नचलेपछि त्यतिखेर अनुभूति भयो, म त केवल पात्र मात्रै रहेछु, सबै कृष्णका शक्तिले पो चलेको रहेछ यो धनु भनेर अर्जुनजीलाई पनि अनुभूति भयो। कोही व्यक्ति हुन्जेल उसको महत्त्व हामी बुझ्दैनौँ भक्तजन, त्यसका कहाँ गल्ती गर्छ कहाँ कमजोरी हुन्छ भनेर पहिले आएर कमजोरी पारेर देखाएर तल खसाल्न मात्रै प्रयास गर्छौँ। उसको गुणहरू महत्त्वहरू कहिल्यै बुझ्न चाहँदैनौँ। के त्यो व्यक्तिले त्यो ठाउँ छोडेर हिँडेपछि कि त यो संसार छोडेर गएपछि उसको महत्त्व हामी बुझ्न थाल्छौँ। त्यस्तै आज भगवान हुन्जेल भगवानको महत्त्व अर्जुनले पनि बुझेनन्। जब भगवान गइसकेपछि यो धनु त भगवानको शक्तिले पो चलेको रहेछ भन्ने ज्ञान भयो। आज अर्जुनजी रुँदै रुँदै लामो समय त्यहीँ द्वारकामा रहनुभयो, फर्केर आउन इच्छा भएन उहाँको।
यता युधिष्ठिरजीले अपशकुन देख्न लाग्नुभयो। अर्जुन पनि लामो समय भयो द्वारका गएका, फर्केर आएनन्। यता गाउँमा अपशकुन हुन लागेको देख्नुभयो। राज्यमा बिहानै उज्यालो हुन पाएको छैन, पुरुष जातिहरू गएर भट्टीमा बस्न थालेको, माता दिदी बहिनीहरू व्यभिचार कर्म गर्न लागेको, त्यहाँमाथि भएन सबैका घरमा चोरी डकैती हुन थालेको, घरमा सबैले ताला साँचा लाउन थालेका, त्यहाँसम्म साँचो ताला केही लाउनु पर्दैन थियो, चोरी हुँदैन थियो। जब भगवान 125 वर्षको आयु पुरा गरेर गोलोकधाम सवारी भएपछि कलियुगको आगमन भएको थियो, सुरुवात भएको थियो। जब कलिले राज्य गर्न थालेपछि मान्छेहरू बडा पापी दुराचारी हुन थाले, लोभ बढेर जान थाल्यो। अनि लोभ बढ्न थालेपछि गर्ने नगर्ने कर्म गर्न थाले, खाने नखाने सबै कुरा खान थाले मनुष्यहरूले। यस्तो विपरीत पो हुन थाल्यो, के अनिष्ट भयो नि भनेर युधिष्ठिरजी बडा चिन्ताले रहनु भएको थियो। अर्जुनजी रुँदै रुँदै मुख मलिन पारेर आए। के भयो अर्जुन, मुख पनि मलिन छ, रुँदै आयो नि तिमी भन्दाखेरि, दाजु कृष्ण रूपी सूर्य अस्ताएछ, आज हामीलाई हर तरह रक्षा गर्ने भगवान कृष्णले हामीलाई छोडेर जानुभएछ गोलोकधामतर्फ भनेर अर्जुनजी भावविह्वल हुँदै हुँदै युधिष्ठिरजीलाई भनेपछि युधिष्ठिरजी पनि शोकमा पर्नुभयो। भगवानले त छोडेर आफ्नो धामतर्फ सवारी हुनुभयो भने अब हामी चाहिँ कतिन्जेल यो राज्यमा सधैँ आसक्त भएर रहने भनेर अब यही जन्मेको नातिलाई राज्य गद्दीमा राखेर राज्याभिषेक गरेर हामी पनि स्वर्गारोहण हुनुपर्छ भनेर युधिष्ठिरजी तिनै जन्मेका आफ्ना नाति परीक्षितलाई राज्य गद्दीमा राखेर आज पाँच पाण्डव द्रौपदी माता स्वर्गारोहण हुनुभयो। हाम्रै स्वर्गद्वारीको बाटो हुँदै हुँदै यता तिनै परीक्षितले राज्य शासन गर्दै जानुभयो। पाण्डवहरू स्वर्गारोहण भएपछि तत परीक्षित द्विजवरीय शिक्षया महिम महाभागवत ससासः यथा हि सत्यामभिजातको विदा समादिशन विप्र महद्गुणस्तदा। आज परीक्षितले राज्य शासन गर्दा प्रजाहरूलाई बडा सुखको अनुभूति थियो। त्यसैले शासन गर्ने शासक राष्ट्रमा असल हुनुपर्छ, धार्मिक हुनुपर्छ, तब प्रजालाई सुखको अनुभूति हुन्छ। शासन गर्ने शासक असल भयो भने राष्ट्रमा आपद विपद पर्दैन, विपत्तिहरू आइलाग्दैनन्, अन्न बाली उत्पादन हुन्छ, प्रजाहरूलाई भोकमरी अनिकालहरू पनि लाग्दैन। तर शासन गर्ने शासक दुष्ट भयो भने पृथ्वीमा अन्न बाली हुँदैन, भएको अन्न बाली पनि किराले धमिराले नष्ट पारिदिन्छ, बाँदरहरूले नष्ट पारिदिन्छ, अतिवृष्टि अनावृष्टि खण्डवृष्टिहरू हुन थाल्छ। त्यसैले शासन गर्ने शासक असल चाहिन्छ राष्ट्रमा। आजबाट धार्मिक राजा परीक्षितले राज्य शासन गर्दा सबै प्रजाहरू सुखी थिए। स उत्तरस्य तनया उपये नैरावतीं जनमे जयादि चतुरस्तस्यामुत्पादय सतान्नः। आज उत्तर कुमारीकी छोरी इरावतीसँग परीक्षितले विवाह गर्नुभयो। जनमेजय आदि चार भाइ छोराहरू जन्मे। राजा परीक्षितले विचार गर्नुभयो, मेरा प्रजाको हालखबर के छ त मेरो राज्यमा, एकपल्ट राज्य आफ्नो राज्यभरि विचरण गर्नु पर्यो भन्ने विचार आयो। राजा परीक्षित सेना मन्त्रीलाई साथमा लिएर राज्यभरि दिग्विजय गर्दै गर्दै जाँदा सबैतिर आफूले बनाएको संविधानको पालन भएको छ, प्रजाहरू खुसी छन्। तर एक ठाउँमा जाँदा अचम्म देख्नुभयो राजा परीक्षितले, एउटा गोरु, गोरुका चारवटा खुट्टा हुनुपर्ने, एउटा खुट्टाले टेकेर मुन्टो यसो भुइँमा जोतेर घिस्रिरहेको छ। अर्की गाई पनि बडा दुब्ली पातली छिन्। गाई र गोरुको नजिकै हातमा छडी लिएर कालो वस्त्र कपडाहरू लगाएर शिरमा मुकुट लगाएको हेर्दा राजा जस्तो देखिने व्यक्तिले त गाई र गोरुलाई छडीले हिर्काएर दण्ड दिइराखेको देख्नुभयो। राजा परीक्षितले आज यो मेरो राज्यमा यस्तो अधर्म कसरी हुन थाल्यो हँ भनेर ती गाई गोरुका नजिकै जाँदा उहाँहरूको भाषालाई पनि सम्झनुभयो, बुझ्नुभयो। आज ती गोरु भनेका धर्म थिए भक्तजनहरू। धर्मका जम्मा चारवटा पाउ हुन्छन्, सत्य, शौच, पवित्रता, सत्य, शौच, दया र दान। सत्ययुगमा धर्मका चारैवटा पाउ थिए। मनुष्यहरूले नगर्ने कर्महरू पनि गर्थे, तर गरेको कुरा गर्यौँ भन्थे, छल कपट थिएन, सत्यता थियो। सत्ययुग सकियो, एउटा पाउ पनि सकियो धर्मको। त्रेता द्वापर युग सकिसक्दा अनि कलियुगमा केवल एउटा दानका पाउले कलिले यसो आक्रमण गरेका धर्मले खुट्टो टेकिरहेका थिए। पृथ्वीले पनि गाईको रूप धारण गरेर दुब्ले पातले भएर हिँड्नु भएको, पछाडि कालो वर्ण भएको काला कपडा लगाएको हेर्दै डर लाग्दो पुरुष चाहिँ कलि रहेछ भन्ने थाहा पाउनुभयो। गएर राजा परीक्षितले सोध्नुभयो, तैपनि त को होस् यसरी धर्म र पृथ्वीलाई दण्ड दिने भनेर राजाले सोद्धा काला पुरुषले भने, म कलि हुँ। सत्य त्रेता द्वापर मेरा दाजुहरूको राज्य शासन गर्ने पालो सेतियो, अब मेरो पालो सुरुवात भएको छ। मेरो राज्य शासन जम्मा 4,32,000 रहनेछ भने कलिले। अब मेरो राज्यमा दान गर्न हुँदैन, धर्म गर्न हुँदैन, हरिभजन गर्न हुँदैन, अतिथि सत्कार गर्न हुँदैन, परोपकार गर्न हुँदैन, सबैलाई दुराचारमा लगाएर धर्मलाई सिद्ध्याउन पर्छ, अधर्म बढाउने मेरो काम हो भनेर कलिले त्यहाँबाट राजा परीक्षितलाई भन्नुभयो। राजा परीक्षित भन्नुहुन्छ, तिमी यो युगको राजा भए पनि यो पृथ्वी तलको राजा त म हुँ, त्यसैले मेरो राज्यमा यसरी नगर्ने कर्म गर्न पाइँदैन, धर्म र पृथ्वीलाई दण्ड दिन पनि मिल्दैन भन्दा सम्झाउनु भयो। राजा परीक्षितले केही गर्दा पनि मानेनन्। युद्ध भयो। त्यही समयमा आज हातमा धनु लिएर राजा परीक्षितले कलिलाई वध गर्न लाग्नु भएको थियो। कलि आएर शरण परे राजा परीक्षितका। राजा परीक्षितले कलिलाई नियन्त्रणमा लिनुभयो। मलाई यातना दण्ड नदिनुहोस् महाराज, बरु कुनै बस्ने ठाउँ दिनुहोस् भनेर कलि आएर राजा परीक्षितका शरणमा परेपछि राजा परीक्षितले कलिलाई बस्ने ठाउँ दिनुभयो। अभ्यरथितस्तदा तस्मै थानामी कलये ददौ द्योतं पानश्रियस्सोना यत्र धर्म चतुर्विध। हे कलि, तिमी गएर जहाँ जुवा तास खेलिन्छ त्यहाँ गएर बस्नु भनेर बस्ने ठाउँ दिनुभयो। अर्को पानम भनेको मदिरामा गएर बस्नु भनेर दिनुभयो। अर्को जहाँ व्यभिचार कर्म हुन्छ त्यहाँ गएर बस्नु भनेर दिनुभयो। अर्को हिंसामा बस्नु भनेर चारवटा बस्ने ठाउँ दिनुभयो। सज्जन, सत्यमा पनि कलि छ, कलिमा पनि सत्य छ। हामी कलियुग लाग्यो भनेर कलितिर दौड्यौँ भने हामीलाई कलिले छुन्छ, तर कलिमा पनि सत्य छ भनेर सत्यतालाई कहिल्यै छोडिएन भने हामीलाई कलिले छुन सक्दैन। त तासजुवामा कलि बसेको छ, कहिलेकाहीँ त्यहाँ मुक्का मुक्की हुन्छ, छलकपट हुन्छ। त्यो ठाउँबाट अलग बस्यौँ भने हामीलाई कलिले छुँदैन। यो जुवा तास भन्ने छुनै हुँदैन, हेर्नै हुँदैन। यसले घर धन सम्पत्ति सबै सक्छ, वनवास पनि गराउँछ यसले।
ठाउँबाट अलग रह्यौँ भने कलिले छुँदैन। अर्को मदिरामा पनि कलि रहेको छ, त्यो पान गरुन्जेल सेलो फेलो संसारै मेरो भन्छ, लगेर नालीमा सुताएको पनि पत्तो हुँदैन, त्यहाँ पनि कली बसेको छ। त्यो ठाउँबाट अलग रह्यौँ भने हामीलाई कलिले छुन सक्दैन। व्यभिचारबाट हिंसाबाट पनि हामी अलग रह्यौँ भने हामीलाई कलिले छुँदैन। नभए त्यो ठाउँमा कली बसेको छ, हामी त्यहाँ गयौँ भने हामीलाई कलिले छुन्छ, हाम्रो पनि बुद्धि बिग्रन्छ। सबै हजुरले निन्दनीय ठाउँ दिनुभयो, एउटा त पूजनीय ठाउँ दिनु न राजन भनेर कलिले भनेपछि कलियुगमा हरियुगमा योग गर्दा, साधना गर्दा, समाधिमा बस्दा जुन फल प्राप्त हुन्छ, कलियुगमा भगवान केशवको कीर्तन मात्र गर्नाले मनुष्यका सबै पाप पातकहरू नाश भएको जान्छन्। त्यसैले एउटा त कुनै राम्रो ठाउँ दिनुहोस् न भनेर कलिले बिन्ती गरेपछि पुनश्च याचमानाय जातरूपमदात प्रभो ततो नृतमदं कामं रजो वैरं च पञ्चमम्। त्यसो भए कहिलेकाहीँ रजोगुणले तमोगुणले कमाएको, अधर्मले कमाएको सम्पत्तिमा सुनमा गएर बस्नु भनेर राजा परीक्षितले कलिलाई बस्ने ठाउँ दिनुभयो। अहो सुनमा बस्न पाएँ भनेर राजा परीक्षितले बस्ने ठाउँ दिएपछि कली पनि बडा प्रसन्न भए। राजन, तपाईँको राज्यमा सधैँ धर्मले कमाएको मात्रै सुन छैन होला, सम्पत्ति छैन होला, कहिलेकाहीँ तपाईँलाई पनि पक्कै दुःख दिन्छु म भनेर आज कली उता जान लागे। यो मेरो युग हो, मेरो युगमा बरु भगवानको नाम एउटा मैनाले गाउला, तर प्राणीहरू सबै दुराचारमा लाग्ने छन्। यो मेरै शक्ति हो, मेरो राज्य शासन हो भनेर कली जान लाग्दा भए भक्तवत्सल भगवानको
जय हो। बिहानीको शीतको थोपा कृष्ण कृष्ण भन्छ राजै, कृष्ण कृष्ण भन्छ, कृष्ण भन्छ।
राजा परीक्षितले कलिलाई बस्ने ठाउँ दिएपछि कली पनि बडा प्रसन्न हुँदै जान लागे। राजन, यो मेरो युग हो, यसैले यो मेरो युगमा कतिखेर कसलाई के हुन्छ केही थाहा हुँदैन। अब यता राजा परीक्षितले विचार गर्नुभयो, मेरा पिता पुर्खाले के के सम्पत्तिहरू चाहिँ सन्दोषमा जम्मा गरेर राख्नु भएको छ त हेर्नु पर्यो भनेर आज सबै सन्दोषहरू खोल्दै खोल्दै जानुभयो। एउटा सन्दोष खोल्नु भएको त सन्दोषभित्र एउटा जगजग परेको सुनको मुकुट देख्नुभयो राजा परीक्षितले। हेर्दा साह्रै राम्रो देखिन्छ, राम्रो कुरो देख्यो भने लाउन मन लाग्छ, मिठो कुरो देख्यो भने हामीलाई पनि खान मन लाग्छ। त्यस्तै राजा परीक्षितले त राम्रो सुनको मुकुट देखेपछि लगाउन इच्छा भयो। आज त सुनको मुकुट शिरमा लगाउने बित्तिकै राजा परीक्षितको बुद्धि विपरीत भयो। त सुनको मुकुट कहाँबाट ल्याएर राखिएको थियो भने भक्तजनहरू, पछि दशम स्कन्धमा कथा आउँछ। जब युधिष्ठिरजीले राजसूय यज्ञ गर्दै जाँदा सबै दिशाका राजालाई जितेर कर ल्याउने अवस्थामा जरासन्धको राज्यमा भगवान कृष्ण भीमसेन अर्जुनलाई लिएर जानुभयो। आज भीमसेनद्वारा युद्ध गराएर जरासन्धलाई वध गरेर त्यहाँबाट कर लिएर आउँदा त सुनको मुकुट ल्याएर त्यही सन्दोषमा जम्मा गरेर राखिएको थियो। आज राजा परीक्षितले त सुनको मुकुट शिरमा धारण गर्ने बित्तिकै अधर्मले कमाएको सम्पत्तिमा बस्नु भनेर दिनुभएको थियो। कली त्यहाँ गएर बसेका थिए।
त्यही सुनको मुकुट लगाउने बित्तिकै राजा परीक्षितको बुद्धि विपरीत भयो। त्यसैले शास्त्रले भन्छ सात्विक वस्त्र धारण गर, सात्विक भोजन गर। जब त्यहाँबाट आज शिरमा त्यो मुकुट लगाउने बित्तिकै राजा परीक्षितको बुद्धि पनि विपरीत भयो। हातमा धनुबाण लिएर आज राजा परीक्षित शिकार खेल्न भनेर जंगलतर्फ निस्कनुभयो। एकदा धनुरुद्यम मया विचरण मृगयां वने मृगाननुगत श्रान्त क्षुधित तृषितो भृशम। हातमा धनुबाण लिएर राजा परीक्षित जंगलमा शिकार खेल्न भनेर निस्कनुभयो। जंगलमा शिकार गर्दै जाँदा एउटा मृगलाई देख्नुभयो राजा परीक्षितले। हातमा धनुबाण थियो, मृगलाई प्रहार गर्नुभएको बाण आज मृग रगतको धारा बगाउँदै भाग्दै गए। मृगको मृत्यु भएन। राजा परीक्षित मृगको पछि दौडिन लाग्नुभयो। रगतको धारा बगाउँदै मृग भाग्दै गए। रगतको पछि धारोलाई पछ्याउँदै राजा पनि दौडिँदै जानुभयो। घोडामा सवारी हुनुभएको राजा परीक्षित आज दौडिँदै जाँदा सेनाहरू पनि तितर भए। राजालाई पनि प्यास लाग्यो, घोडा पनि थाके जस्तो भयो। राजालाई पानी पिउन इच्छा भयो। राजा परीक्षितलाई परिपरि जंगलको बीचमा नदी तलाउ सरोवरहरू हेर्नुभयो, कहीँ पनि भेट्नु भएन पानी पिउन राजा परीक्षितले। अलि परतिर जाँदा एउटा ऋषिको कुटी देख्नुभयो। आज शमीक ऋषि साधना गरेर बसिराख्नु भएको थियो कुटियामा। राजा परीक्षितले गएर पानी, मलाई साह्रै प्यास लाग्यो, पानी पिउन दिनु न भनेर शमीक ऋषिसँग पानी माग्नुभयो। शमीक ऋषिले समाधि लगाउनु भएको थियो। को आयो को गयो उहाँलाई थाहा हुँदैन थियो। समाधि लगाएर ध्यान गरेका बसेका व्यक्तिलाई छेउमै गएर उहाँलाई चलाउन नमिल्ने परबाट आवाज गर्नुभयो राजा परीक्षितले। आज उठेर पानी नदिएपछि शिरमा त कली बसेको छ, म जस्तो राजा आउँदा उठेर स्वागत सत्कार गर्नुपर्ने त कता हो कता। आज पानी पिउन माग्दा धरी पानी पनि नदिने, यी ब्राह्मणलाई के सजाय दिउँ भनेर राजा परीक्षित रिसले चुर भएर वरिपरि घुमिराख्नु भएको थियो। कुटियाको पछाडिपट्टि एउटा मरेको सर्प लडिराखेको रहेछ। राजा परीक्षितले गएर धनेको टुप्पाले आज मरेको सर्प उठाएर लगेर शमीक ऋषिका गलामा लगाइदिनु भयो। तिमी ब्राह्मणलाई यही सजाय भयो। आज म जस्तो राजा आउँदाखेरि पानी माग्दा पानी नदिने तिमी भनेर मरेको सर्प लगाइदिनु भयो। राजा परीक्षित फर्केर जान लाग्दा सैनिकहरू पनि आइपुगे राजालाई खोज्दै। राजा परीक्षित घोडामा चढेर फेरि ती सवारी हुनुभयो। राज्यमा गएर शिरमा लगाएको मुकुट टेबलमाथि राख्नु भएको थियो। राजालाई सपना जस्तो भयो, होइन आज जंगलमा शिकार खेल्न गएर मैले ती ब्राह्मणका गलामा मरेको सर्प लगाएको हो भनेर सैनिकलाई सोद्धा हजुरले मरेको सर्प लगाउनु भयो आज ऋषिका गलामा। नगर्ने कर्म गरेछु, म त ब्राह्मणको सेवा गर्नुपर्ने, चरण प्रक्षालन गर्नु पर्दथ्यो, आज मैले यी मेरा हातहरू लगेर अचानमा राखेर छेदन गरिदियो भनेर विलाप गर्दै हुनुहुन्थ्यो। यता शमीक ऋषिका पुत्र हुनुहुन्थ्यो शृङ्गी ऋषि। हाम्रै कौशिकी नदीका तटमा आएर साथीहरूसँग खेलबाड गर्दै हुनुहुँदो रहेछ। शमीक ऋषिको नजिकमा एउटा शृङ्गीका साथी घुम्दै डुल्दै जाँदा आज शमीक ऋषिको गलामा मरेको एउटा सर्प गलामा झुन्डिरहेको देखे। ते आज शृङ्गीका साथी दौडिँदै गएर कौशिकी नदीका तटमा खेल्दै गरेका शृङ्गीलाई भने, शृङ्गी तिम्रा पिताका गलामा त कसले सर्प लगाइदिएछ, पिताजीले त समाधि लगाउनु भएको छ, तर गलामा एउटा सर्प झुन्डिरहेको छ भनेर आज साथीले शृङ्गीलाई सुनाउने बित्तिकै शृङ्गीलाई साह्रै चिन्ता भयो।
उल्लङ्घन गरेर अपमान गरेर आज पिताजीका गलामा मरेको सर्प लगायो भनेर हातमा आज त्यही कौशिकी नदीको जल राखेर इत्युक्त्वा रोषतां राक्षो वयस्यान् ऋषिबालक कौशिक्यापोपस्पृश्य वाग्वज्रं विससर्जः। आज कौशिकी नदीको जल हत्केलामा राखेर वाग्वज्र प्रहार गर्नुभयो शृङ्गी ऋषिले। जसले उल्लङ्घन गरेर पिताजीका गलामा सर्प लगायो, आजका 7 दिनमा तक्षक नागले डसेर मृत्यु होस् भन्ने श्राप गर्नुभयो। इति लङ्घित मर्यादं तक्षक सप्तमे हनि दक्षन्ति स्म कुलाङ्गारं चोदितो मे ततग्रहम्। जसले उल्लङ्घन गरेर पिताजीका गलामा सर्प लगाए, आजका 7 दिनमा तक्षकले डसेर मृत्यु होस् भन्ने श्राप गर्नुभयो। आज शृङ्गी रोदन गर्दै गर्दै पिताजी भएका स्थलमा आउनुभयो। पिताजीको पनि समाधि खोल्ने बेला भएको रहेछ। अगाडि आएर छोरो रुने बित्तिकै शमीक ऋषिले आँखा खोल्नुभयो। छोरो रोइराखेको, बाबु किन रोदन गरेका तिमी भनेर छोरालाई सोद्धाखेरि पिताजी हजुरका गलामा सर्प छ। यसो हेर्नुहुन्छ सर्प मरेको तुर्लङ्ग झन्डिरहेको छ। बाबु यो मरेका सर्पलाई के गर्थ्यौ र तिमी रोदन गरेका? होइन पिताजी, जसले भए पनि उल्लङ्घन गरेर मरेको भए पनि जिउँदो भए पनि हजुरका गलामा सर्प त लगायो नि उल्लङ्घन गरेर, त्यो सर्प लगाउनेवाला व्यक्तिलाई त मैले श्राप गरिसकेँ। आजका 7 दिनमा तक्षक नागले डसेर मृत्यु होस् भन्ने श्राप गरे भन्नुभयो। आज शमीक ऋषि भन्नुहुन्छ, बाबु छोरा ब्राह्मण भएर यति छिटै रिसाउन हुँदैन थियो, क्रोध गर्न हुँदैन थियो। अर्काले यातना दिए पनि दण्ड दिए पनि थोरै कुरा ब्राह्मणले सहन गर्नुपर्छ। अति चाँडै भयो भने मात्रै हो ब्राह्मणले श्राप गर्ने। ब्राह्मणको विकल्प भनेको श्राप गर्नु नै हो। अन्तिममा अत्याचार भयो, सहन गर्न सकिएन, दमन भयो भने ब्राह्मणले गर्ने श्राप हो। ब्राह्मणले शस्त्र अस्त्र हतियार उठाउन मिल्दैन बाबु, तर यति छिटै क्रोधित हुन हुँदैन थियो। त्यसो फेरि ध्यानमा बस्नु भएको को आएको थियो भनेर विचार गर्नका निमित्त बाबु यहाँ त राजा धार्मिक परीक्षित आउनु भएको रहेछ। साधनामा निपुण भएका ऋषिहरूले सबै देख्नुहुन्थ्यो, थाहा पाउनुहुन्थ्यो, तर आज उहाँको शिरमा कली बसेको हुनाले बुद्धि विपरीत भएर मेरा गलामा सर्प लगाइदिनु भयो, के बिग्रियो र बाबु, तर तिमीले श्राप गरिहालेछौ। अब ती राजाको कल्याण हुने कर्म बताइदेऊ, गएर खबर त सुनाइदेऊ भनेर शमीक ऋषिले आज्ञा दिएपछि आज शृङ्गी ऋषिले एउटा गौरमुख नाम गरेको शिष्यलाई जाऊ बाबु राजा परीक्षितलाई खबर सुनाइदेऊ भनेर पठाउनु भयो। गौरमुख शिष्य पनि खबर लिएर राजाको द्वारमा टुप्लुक्क पुग्नुभयो। राजा बडा चिन्तित भएर राज्यमा बसेको अवस्था थियो। के खबर लिएर आउनुभयो गुरुदेव भनेर राजा परीक्षितले सोद्धा आजका 7 दिनमा तक्षक नागले डसेर मृत्यु हुने श्राप परेको छ हजुरलाई। शृङ्गी ऋषिको श्राप परेको हुनाले सत्कर्म गर्नुहोस्, मुक्ति हुने कर्म गर्नुहोस् भनेर खबर लिएर आएको शृङ्गी ऋषिले पठाउनु भएको भनेर गौरमुख शिष्यले बताएपछि आज राजा परीक्षित त हर्षले गदगद हुनुभयो, यति खुसी हुनुभयो, यति खुसी हुनुभयो। आज मलाई त ठुलै श्राप पर्नु पर्थ्यो, तर 7 दिनमा मर्ने श्राप परेछ, म कति भाग्यमानी रहेछ। जन्मेपछि एक दिन अवश्य मरिन्छ, तर कतिखेर कसको मृत्यु हुन्छ थाहा छ त? थाहा छैन। यो बाहिर निस्केको श्वास भित्र पसेन भने हामी गोविन्दाय नमो नमः। कसैलाई कतिखेर यो संसारबाट यो जीवात्मा यो शरीरबाट निस्केर जान्छ थाहा छैन, पत्तो छैन, तर 7 दिन त अवश्य म बाँच्ने भएँ नि भनेर राजपाट छोरा जनमेजयलाई राज्य गद्दीमा राखेर राजा परीक्षित आज गङ्गा नदीका किनारतर्फ सवारी हुनुभयो। राजा परीक्षितले राजपाट त्यागेर गङ्गा नदीका किनारतर्फ जाँदैछन् अरे भन्ने कुरो सुनेर ऋषिमुनिहरू पनि राजाका पछि पछि दौडिँदै जानुभयो।
अत्रिर्वसिष्ठस्य वनशरद्वानरिष्टनेमि भृगुरङ्गिरश्च पराशरोगादिसुतोऽथ राम उतथ्य इन्द्र प्रमदेत्यबहो। आज अत्रि वशिष्ठ च्यवन शरद्वान अरिष्टनेमि भृगु अङ्गिरादि सारा ऋषिमुनिहरू जब त्यहाँबाट आफ्ना शिष्यहरूलाई साथमा लिएर पनि साथमा लिएर सारा ऋषिमुनिहरू गङ्गा नदीका किनारमा जहाँ राजा परीक्षित गएर विराजमान हुनुभएको थियो त्यहीँ पुग्नुभयो। सबै राजा परीक्षित गएर बसेका स्थलमा सारा ऋषिमुनिहरू आएको देखेर राजा परीक्षितले पनि नभ्यर्च राजा शिरसा वन्दे। आज राजाले शिर झुकाएर सबै ऋषिमुनिहरूलाई दण्डवत प्रणाम गर्नुभयो। त्यहाँबाट राजा परीक्षितले ऋषिहरूलाई सोध्नुभयो, मर्नेवाला व्यक्तिले के कर्म गर्नुपर्छ, मेरो मृत्यु नजिक आइरहेको छ भनेर प्रश्न गर्दा कसैले पनि प्रश्नको उत्तर दिन सकेनन्, मुखामुख गरिरहेको अवस्था थियो। त्यही अवस्थामा हेर्दा 16 वर्षको जस्तो देखिने दिगम्बर धारण गरेका, शङ्खको जस्तो घाँटी भएका, लामा लामा हात भएका शुकदेव स्वामीको आगमन भयो। एक बार बोलिए शुकदेवजी महाराजको।
जय हो।
जब शुकदेव स्वामीको आगमन भएपछि सबै ऋषिमुनिहरू राजा परीक्षितहरू उठेर स्वागत गर्नुभयो, पूजन गर्नुभयो, गुरु वन्दना गर्न लाग्नुभयो।
हजुरको चरण कमलले भवसागर अब तर न सको, भवसागर अब तर न सको। जय हो,
आज शुकदेव स्वामीको आगमन भयो। यसरी राजा परीक्षित सहित सबै ऋषिमुनिहरूले शुकदेव स्वामीको वन्दना गर्नुभयो, पूजा गर्नुभयो। उच्च आसनमा विराजमान भएपछि राजा परीक्षितले गएर शुकदेव स्वामीलाई भन्नुहुन्छ, आज मेरो भाग्यको उदय भएछ र हजुर जस्ता अद्भुत रूप धारण गरेका, दिगम्बर रूप धारण गरेका यस्ता शुकदेव स्वामीको आगमन भयो। तब मेरो मृत्यु नजिकै आइरहेको छ, 7 दिनमा तक्षक नागले डसेर मृत्यु हुने श्राप परेको छ भने मर्नेवाला व्यक्तिले के कर्म गर्नुपर्छ गुरुदेव भनेर प्रश्न गर्नुभयो भन्ने यो पावन चरित्र वर्णन गर्दै प्रथम स्कन्धका 19 अध्याय पुरा भए। भक्तवत्सल भगवानको।
जय हो।
द्वितीय स्कन्धमा शुकदेव स्वामी बताउनुहुन्छ, वरियाणि सते प्रश्न कृतलोकहितं नृपा आत्मवित् सम्मत पुंसां श्रोतव्यादिशो या परः। हे राजन, हजुरले असल प्रश्न गर्नुभयो। मर्नेवाला व्यक्तिले के कर्म गर्नुपर्छ त भने तपाई हामी सबै मर्नेवाला व्यक्ति जन्मेपछि एक दिन यो संसार छोडेर गइन्छ, मरिन्छ भने मर्नेवाला व्यक्तिले के कर्म गर्नुपर्छ भने राजन, तस्मात् भारत सर्वात्मा भगवान ईश्वर हरि श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्य स्वेच्छता भयं महा। मृत्युको अभय खोज्नेवाला व्यक्तिले राजन उनी भगवान श्री हरिका कथालाई सुन्नुपर्छ अनि कीर्तन गर्नुपर्छ र सधैँभरि भगवानको स्मरण गर्नुपर्छ।
भगवानका कथा चरित्र सुन्दा, कीर्तन गर्दा र स्मरण गरेर ध्यान गर्दाखेरि शरीर, मन, वचन, कर्म, इन्द्रियले गरेका सबै पापहरू नाश हुन्छन्। भित्रका अज्ञान रूपी अन्धकार नाश भएर यत्र तत्र सर्वत्र भगवानलाई देख्न सकिन्छ। अन्तस्करण शुद्ध हुन्छ, त्यसैले अनि मुक्तिको द्वार खोल्छ। 7 दिनमा मर्छु भनेर चिन्ता नलिनु राजन। सबैको मृत्यु आइतबारदेखि लिएर शनिबारसम्म तै 7वटा बारभित्र सबैको मृत्यु भएको हुन्छ। अघि खडवाङ्ग नाम गरेका राजा पनि 2 मुहूर्त मात्रै आयु बाँकी रहेको थाहा पाउँदा खडवाङ्ग राजाले स्वर्गमा देवताहरूको रक्षा गर्नुभयो। रात दिन नभनिकन स्वर्गको रक्षा गर्दै जाँदा देवताहरूले भने, खडवाङ्ग राजा, हाम्रो लामो समय रक्षा गर्नुभयो हजुरले, के इच्छा छ तपाईँको अन्तिम भनेर सोद्धा मेरो आयु कति छ हेरिदिनु पर्यो, मेरो आयु बुझ्न मलाई साह्रै इच्छा छ, कति समय छ अब म बाँच्ने भनेर खडवाङ्ग राजाले भन्दा देवताहरूले यसो आयु हेरिदिनु भएको अब केवल 2 मुहूर्त मात्रै बाँकी छ हजुरको आयु। 4 मुहूर्तको एउटा एक दिन हुन्छ भने 2 मुहूर्त मात्रै बाँकी छ। तत्काल पृथ्वी तलमा आएर बचेको समय उनै भगवान श्रीहरिका कथा सुन्दै ध्यानमा बसेर भगवानको आराधना गर्दै साधना गर्दाखेरि ती खडवाङ्ग राजा पनि मुक्त भएर जानुभएको थियो भने राजन तपाईँको त यत्रो 7 दिन छ, तपाईँ भागवत सुन्नुहोस्, म सुनाउँछु। हृदयमा भगवान चतुर्भुजलाई सजाएर ध्यान गर्नु अनि ओमकारको जप गर्नु अनि द्वादशाक्षरी मन्त्र पनि जप गर्न, ओम नमो भगवते वासुदेवाय। अनि साधना गर्ने साधकले र मुक्तिको इच्छा राख्ने व्यक्तिले, कथा सुन्ने व्यक्तिहरूले यति नियम चाहिँ पालना गर्नुपर्छ भनेर बताउनुभयो शुकदेव स्वामीले। जितासन जित श्वास जित सङ्ग जितेन्द्रिय स्थूले भगवतो रूपे मनसन्धारे धिया। जितासन भनेको मुक्तिको अभय खोज्ने व्यक्तिले र कथा सुन्ने साधकले पहिले आसनलाई जित्न पर्छ। 2-4 घण्टा एउटै आसनमा बस्न सक्नुपर्छ साधकले। बस्न भनिन्छ बडा गाह्रो छ। हेर हेर पण्डितजीहरूलाई त माथि राखेको छ आसनमा, फुलमालाले पूजा गरेको छ, कति आनन्द जस्तो देखिन्छ तलबाट हेर्दा। तर हामी एकछिन पद्मासन पलाटी कसेर बस्नु पर्यो भने के ठड्याउनु पर्छ कि तेर्स्याउनु पर्छ, बडा गाह्रो छ, बस्न सकिँदैन। त्यसैले मुक्तिको अभय खोज्नेवाला व्यक्तिले पहिले आसनलाई जित्न पर्छ। एकै आसनमा भरिसक शरीर स्वस्थ छ, निरोगी छन् भने भुइँमै बसेर पद्मासनमा बसेर कथा सुनेको फलदायी हुन्छ भनेको छ। पहिले आसनलाई जित्न पर्छ। जितासन जित श्वास भने श्वासलाई पनि जित्नुपर्छ साधकले। लामो लामो श्वासलाई तानेर यो मेरुदण्डलाई सिधा राखेर अनि प्राणायाम गर्दै श्वास लामो तान्यो भने आयुको पनि वृद्धि हुन्छ भनेको छ। भगवानले पहिले नै हामीलाई पठाइदिनु भएको छ, यति घाँस खानु, यति पाइला हिँड्नु, यति वचन बोल्नु भनेर खटारै पठाउनु भएको छ। जो धेरै भेटे भनेर भेटेका बेला घ्याप्प लिन थाल्यो भने बुढेसकालमा रोज्दैन। बाँच्न त बाँचिराख्नु भएको छ, ट्याउ ट्याउ बोल्नु पनि हुन्छ, खाना चाहिँ पटक्कै छोड्नु हो भन्छ। त्यसैले श्वासलाई पनि लामो गरी प्राणायाम गरेर तान्यो भने आयु पनि बढ्छ भनेको छ। हाम्रा गाउँमा एकजना उदाहरणको पात्र हुनुहुन्थ्यो, एकजना श्रेष्ठ जाति। 2 मिनटसम्म कम्मरभन्दा माथिका द्वारलाई बन्द गरेर श्वास रोक्नुहुन्थ्यो। 106 वर्षमा उहाँ संसार छोडेर जानुभयो भने श्वासलाई रोकेर लामो समय प्राणायाम गर्ने बानी बस्यो भने आयुको पनि वृद्धि हुन्छ। जित श्वास जित सङ्ग जितेन्द्रिय अनि सङ्गतलाई पनि जित्नुपर्छ साधकले। जस्ता व्यक्तिको सङ्गत गर्यो त्यस्तै हुन्छ। आज फटाको सङ्गतमा लाग्यो भने सज्जन पनि कुमार्गमा लाग्छ, बुद्धि बिग्रिन्छ, फटा हुन्छ। तर फटा पनि सज्जनको सङ्गतमा लाग्यो भने सत्मार्गमा लागेर मुक्ति प्राप्त गर्दछ। त्यसैले साधकले भगवानका भक्तले सङ्गतलाई पनि जित्न पर्छ। जित सङ्ग जितेन्द्रिय। अनि सबैभन्दा ठुलो इन्द्रियलाई जित्नुपर्छ भक्तजनहरू। इन्द्रिय बडा लवस्तरा छन् क्या। यो आँखाले राम्रो कुरा हेर्न खोज्छ, छालाले राम्रो स्पर्श गर्न खोज्छ, यो जिब्रो त झन् मिठो मिठो खान खोज्छ, गर्ने केही होइन। उपर कागती निचरो भने यहाँ अघि पानी निकाल्न थाल्छ, यो जिब्रो बडा फटा छ। अनि साधकले इन्द्रियलाई पनि जित्न पर्छ। यिनै इन्द्रियका वशमा पर्यो भने, इन्द्रियलाई खुसी गर्न मात्रै लागि पर्यो भने यिनै इन्द्रियले नरकमा हाल्छन् हामीलाई। सुखदेव स्वामी सजग गराउँदै हुनुहुन्छ राजा परीक्षितलाई, मुक्तिको अवयव खोज्ने व्यक्तिले इन्द्रियलाई वशमा राख्नुपर्छ। अनि स्थूले भगवतो रूपे मन सन्धारयन्थिया। अनि यो मनलाई पनि एकाग्र पार्नुपर्छ। मन त बडा चञ्चल छ, भागिराख्छ। यहाँ बसी बसी अस्ट्रेलिया अमेरिका पनि पुग्छ यो मन। घर वृत्ति व्यवहारतिर पनि यो मन डोलिसकेको हुन्छ। यो मन त सबैतिर दौडिन्छ। यहाँ माताजीहरू कसै कसैको मन आज घरमा बुहारी घरै थिए, चाबी पनि घरैमा छुटेछ, बाक्सा फोरे कि भने मन पनि पुगिहाल्छ एकैछिनमा भने। यो मन त सबैतिर दौडिरहन्छ। त्यसैले यो मनलाई पनि एकाग्र पारेर त्यहीँ लगाएर अनि हृदयमा भगवानलाई सजाएर भगवानको विराट रूप सूक्ष्म रूपको ध्यान गर्दै राजन त भगवान कस्तो हुनुहुन्छ भने पातालमेतस्य हि पादमूलं पठन्ति पार्ष्णि प्रपदे रसातलम् महातलं विश्वसृजोऽथ गुल्फौ तलातलं वै पुरुषस्य जङ्घे। त भगवान यो जस्तो विश्व ब्रह्माण्ड छ त्यस्तै भगवानको विराट रूप छ। त पैतालामा भगवानको पाताल लोक रहेको छ, खुट्टामा रसातल आदि लोकहरू छन्, गोलीगाँठामा महातल, पिडुलामा तलातल, दुई घुँडामा सुतल, तिघ्रामा अतल वितल नाम गरेका लोक रहेका छन्। अगाडि गएर जङ्घामा भूर्लोक, नाभिमा भुवरलोक, छातीमा स्वर्गलोक, गलामा महर्लोक, मुखमा जनलोक, ललाटमा तपलोक, ब्रह्मारन्ध्र, तालुमा सत्यलोक रहेको छ भगवानको। हात भनेका इन्द्रादि गरेका देवता हुन् भगवानका, कान भनेका भगवानका दसैँ दिशाहरू हुन्, नाक भनेका अश्विनी कुमारहरू हुनुहुन्छ, मुख भनेको भगवानको अग्नि हो, आँखा भनेका अन्तरिक्ष हुन्, दृष्टि भनेका सूर्य, परेला भनेका भगवानका दिन र रात। भगवानका शरीरमा भएका नसा जति पृथ्वी तलमा भएका सबै नदीहरू हुन्। यो विश्व ब्रह्माण्ड जस्तो छ त्यस्तै भगवानको विराट रूप छ। तर सामान्य भावले फेरि भगवान कस्तो होइबक्सन्छ भने भक्तले जस्तो स्वरूपको कल्पना गरेर ध्यान गर्छ त्यस्तै रूपमा पनि परिणत हुने हुनुहुन्छ भगवान। तर सामान्य भावले राजन तिमीले चार हात भएका शङ्ख चक्र गदा पद्म धारण गर्नु भएको, वनमाला लगाउनु भएको, पीताम्बर वस्त्र पहिरिनु भएको, कानमा कुण्डल शिरमा मुकुट लगाउनु भएको यस्तो भगवानको स्वरूपको ध्यान गर। त भगवान समदर्शी हुनुहुन्छ, कसैले भेदभाव गर्नुहुन्न। सत्याछितौ किं कश्यप प्रयासै बाहो ससिद्धे ह्यपबर्हणै किम सत्याञ्जलौ किं कुरु धन्न पाथा दिग्वल्कलादौ सत्यकिन्दुकुलै।
भगवानले भेदभाव गर्यो, कसैलाई धेरै दियो कसैलाई दिँदै दिएन भन्छौँ नि, होइन। भगवानले त सबैलाई एकै प्रकारको सृष्टि गरिदिनु भएको छ। मनुष्यहरूलाई दुःख कष्ट होला कि भनेर यति राम्रो पहिले पृथ्वी बनाइदिनु भयो भगवानले। पृथ्वीमा भएका ढुङ्गाले बिजाउला, काँडाले घोच्ला भनेर राम्रो दुबो झारहरू सृष्टि गरिदिनु भयो। अनि बस्नलाई दुःख कष्ट होला कि भनेर ठुल्ठुला गुफाहरू, कन्दराहरू, ठुल्ठुला वृक्षहरू निर्माण गरिदिनु भयो। साधना गर्ने साधकले त त्यही गुफामा रुखको फेदमा गएर तिनै रुखका पत्ताहरू राम्रो दुबो झारहरूको बिस्तारा बनाएर हातको सिरानी तकिया लगाएर पनि केही समय आराम गर्यो। अनि जङ्गलका कन्दमूल फलहरू खाएर पनि त साधना गरो, भक्ति गरो भने त मुक्ति भइहाल्छ नि। प्राणको रक्षा गर्न भगवानले त एकै प्रकारको सृष्टि गरिदिनु भएको छ। तर कसैलाई धेरै ऐश्वर्य सम्पत्ति प्राप्त हुन्छ भने पूर्व जन्ममा जस्तो कर्म गरेको छ, सुखी हुने, दुखी हुने, धनी हुने, गरिब हुने, उच्च कुलमा जन्म लिने, यो सबै पूर्व जन्मको कर्म अनुसार प्राप्त हुन्छ यहाँ। त्यसैले अहिले कस्तो कर्म गर्छौँ हामी? अहिले कमाइ लगाउने समय छ मनुष्य भएका बेला। मुक्ति हुने कर्म गरी मुक्त भएर जान्छौँ, फेरि अर्को जन्म पनि राम्रै सरी जन्म भएर सुखसँग यही भूमिमा यसै गरी रहन पाइयोस् भन्ने छ भने